सम्माननीय सभामुखज्यू, सम्माननीय मान्य अर्थमन्त्रीज्यूले यस सम्मानित सदनमा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 77-78 को बजेट वक्तव्यमा मेरो धारणा प्रस्तुत गर्न गइरहेको छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना रोगले गम्भीर सङ्कट सृजना गरेको यो अवस्थामा पनि मान्य मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको यो बजेट सन्तुलित, अग्रगामी र उत्साहजनक यथार्थपरक रहेकोले म यो बजेटको पूर्ण समर्थन गर्दछु। बजेटको सम्बन्धमा केही गुनासोहरू, केही आलोचनाहरू पनि छन्, तर मैले यो बजेटलाई सन्तुलित छ, उपयुक्त छ भन्ने देख्छु। मलाई लाग्छ यो फुलको आँखामा फुलै संसार भने जस्तो होला भन्ने मलाई लाग्छ। सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्दै समाजवादतर्फ अग्रसर भइरहेको हाम्रो अभियानलाई कोरोनाले धक्का दिएको छ। यति बेलाको प्रमुख कार्यभार नेपालीको जीवन बचाउनु अनि विकासका गतिहरूलाई अगाडि बढाउनु नै हो। कुल 14 खर्ब 74 अर्ब 64 करोडको यो बजेटले कोरोनाको सामना गर्ने, नियन्त्रण गर्ने, रोकथाम गर्ने, जनजीवनलाई सहज तुल्याउने, स्वास्थ्य क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखी बजेटको व्यवस्था गरेको देखिन्छ। बजेटले तत्काल उपलब्ध हुन सक्ने स्रोत साधन शक्तिको परिचालनबाट आर्थिक पुनर्स्थापना गर्ने, विकासको गतिलाई निरन्तरता दिने, रोजगारी, उत्पादन, आत्मनिर्भरता, आर्थिक वृद्धिमा जोड दिएको देखिएको छ। यसले कृषि क्षेत्रलाई, स्वास्थ्य क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर ठुलो त्यसको व्यवस्थापन, त्यसको लागि बजेट छुट्याएको हामीले त्यो पाइरहेका छौँ। स्वास्थ्य क्षेत्रमा बजेट 90 अर्ब 69 करोड बजेट छ। यो ठुलो बजेट हो गत वर्षको तुलनामा। कोरोना रोगको नियन्त्रणको लागि पनि यसले विशेष ध्यान दिएको छ। गुणस्तरीय स्वास्थ्य सेवा, पूर्वाधार विकास, औषधि, उपकरण, दक्ष चिकित्सकको व्यवस्था, चिकित्साकर्मीहरूलाई उत्प्रेरणा दिन सक्ने खालको कार्यक्रमहरू बजेटले सम्बोधन गरेको छ। स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्य बिमाको व्यवस्थापन पनि गरेको छ। त्यसको साथमा बजेटले 300 बेडको सरुवा अस्पतालको निर्माण गर्ने, प्रत्येक प्रदेशमा त्यहाँ सरुवा र 50 शैय्याको सरुवा रोग अस्पतालको स्थापना गर्ने, थप 250वटा आइसियु बेडहरू स्थापना गर्ने, गाउँपालिकाहरूमा पालिकाहरूमा 15 देखि 15 बेडको आधारभूत अस्पताल स्थापना गर्ने, एक चिकित्सक एक स्वास्थ्य संस्थाको अवधारणा अगाडि बढाउने, 3 वर्षमा सबैको स्वास्थ्य बिमा गर्ने, 52,000 महिला स्वास्थ्य सेविकाहरूलाई प्रोत्साहन भत्ताको रूपमा प्रोत्साहित गर्ने कार्यक्रमहरू लिएर आएको छ। नयाँ कार्यक्रम स्याटेलाइट स्वास्थ्य सेवा, अनुसेवा, टेलिमेडिसिन सेवा जस्ता कार्यक्रमहरूलाई अगाडि लिएर आएको छ। निरोगी नेपाल निर्माणको कार्यक्रम, राजमार्गमा ट्रमा सेन्टर, सुलभ एम्बुलेन्सको सेवाको व्यवस्था नयाँ कार्यक्रमहरू लिएर आएको छ र यसले कोरोना रोगको नियन्त्रण र यसको समाधान गर्नुको ठाउँमा यसले नयाँ उपयुक्त खालको बजेट कार्यक्रमहरू यसले अगाडि लिएर आएको छ। त्यसकारण म यो बजेटले स्वास्थ्य क्षेत्रलाई बढी प्राथमिकता दिएको छ भन्ने मलाई लाग्छ। त्यसको साथमा दोस्रो प्राथमिकता म देख्छु कृषिलाई दिएको छ। 41 अर्ब 40 करोड रुपियाँ कृषिमा खर्च गर्ने, लगानी गर्ने कार्यक्रमहरू राखेको छ। कृषिबाट नै उद्योगहरू सञ्चालन गर्ने, स्थानीय रोजगारीहरू सृजना गर्ने कार्यक्रमहरू लिएर आएको छ। कृषि लगायतका क्षेत्रहरूबाट रोजगारीहरू सृजना गर्नको लागि झन्डै 10 लाख थप रोजगारी सृजना गर्ने, यहाँ रहेका वा विदेशबाट आएका युवाहरूलाई रोजगारीको सृजना गर्ने कार्यक्रम लिएर आएको देखिन्छ। त्यसको साथमा शिक्षालाई, सिपमूलक शिक्षालाई, रोजगारमूलक शिक्षालाई, आयमूलक शिक्षालाई, व्यवहारिक शिक्षालाई यसले बढी प्राथमिकता दिएको छ। त्यसकारण यो बजेट अत्यन्तै सन्तुलित छ भन्ने मलाई लाग्छ। र यसको साथमा यसले सिँचाइको क्षेत्रमा कार्यक्रमहरू अगाडि, नदी नियन्त्रणको क्षेत्रमा, भूमि व्यवस्थापन, सहकारी, वन, वातावरण, उद्योग लगायतका क्षेत्रहरूमा यसले बजेटहरूले प्राथमिकता राखेको छ। पर्यटन क्षेत्रको पुनर्स्थापनाको लागि जोड दिने कामहरू यसले गरेको छ। उद्योगको पुनर्स्थापनाको लागि पनि जोड दिएको छ।
मान्य सदस्यज्यू, समय सिद्धिएको छ।
मैले सक्न लागेँ सम्माननीय सभामुखज्यू, मैले सक्न लागेँ। र यति हुँदाहुँदै पनि केही कुराहरू बजेटले समेट्नुपर्ने, केही कुराहरूलाई विशेष जोड दिनुपर्ने म थोरै कुराहरू मात्रै राख्न चाहन्छु। बुढीगण्डकी जलविद्युत आयोजना छिटो सम्पन्न गर्ने, यसको मोडालिटीहरू के हो, छिटो सम्पन्न गर्ने, यसको मुआवजाको समस्या समाधान गर्ने, यो संरचनाहरूको ह्रास क्षतिपूर्ति दिँदा राजकट्टी नगर्ने, मुआब्जामा पुँजीगत लाभ करलाई छुट दिने व्यवस्था मिलाउनुपर्छ, त्यसको व्यवस्था गरियोस् म भन्छु। मध्य पहाडी लोकमार्गको धादिङको खण्डमा मध्य पहाडी लोकमार्गको नयाँ सडकको व्यवस्था छैन, त्यो धादिङको खण्डमा नयाँ सहर स्थापना गर्ने व्यवस्थाहरू गरोस्। कृषि र रोजगारीलाई बढीभन्दा बढी अझै पनि त्यसलाई उत्पादनमूलक हुन सक्ने कारणले कृषि क्षेत्रलाई त्यहीँबाट रोजगारी दिन सक्ने विशेष व्यवस्थाको लागि अझै गरेर जाओस्, म यही कुराहरू अनुरोध गर्छु। र म अन्तमा यो बजेटले कोरोनासँग जुझ्दै हाम्रो समाजलाई, हाम्रो गतिलाई निरन्तरताका साथ, अग्रगमनका साथ अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ मैले विश्वास लिएको छु। धन्यवाद।